बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा तीनवटा क्षेत्रमा वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 69 जनाको उम्मेदवारी,
कुल 69 उम्मेदवारी परेको छ।
प्रमुख प्रतिपक्षीको नजरमा सरकारको 100 दिनको प्रगति कस्तो?
सत्ताको खालि खेलले देश र जनताको हितमा भन्ने हो भने कुनै पनि सकारात्मक काम गर्न सकेको छैन।
एमाले नेता प्रदीप गेवाली र अन्तर्राष्ट्रिय प्रसङ्गमा मलेसियाको संसदद्वारा देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। रुसी सैन्य ब्लगर भ्लादलेन तातास्कीको मृत्युको प्रकरणमा रुसी निकायहरूले 26 वर्षीय महिला दारिया त्रेपोभालाई पक्राउ गरेका छन्। सेन्ट पिटर्सबर्गमा भएको बम विस्फोटनमा परेर उनको मृत्यु भएको थियो। सञ्चार माध्यमहरूका विवरणहरूका अनुसार रेस्टुरेन्टमा आयोजित कार्यक्रमका क्रममा एकजना महिलाले उनलाई मूर्ति उपहार दिएको केही क्षणमा विस्फोटन भएको थियो। रुसको आन्तरिक मामिला हेर्ने मन्त्रालयले ती महिलासँग गरिएको सोधपुछको अंश सार्वजनिक गरेको छ, जसमा उनले मूर्ति बोक्न स्वीकार गरेको बताएकी छन्। युक्रेनसँगको युद्धको विरोधमा आयोजित प्रदर्शनमा सहभागी भएको कुरालाई लिएर यसअघि पनि उनी पक्राउ परेकी थिइन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टनबर्गले मंगलबार फिनल्यान्ड उक्त गठबन्धनमा सामेल हुने घोषणा गरेका छन्। गत बिहिबार फिनल्यान्डको सदस्यतालाई नेटोका सबै सदस्य राष्ट्रहरूले अनुमोदन गरेका थिए। नयाँ सदस्य राष्ट्रबारे घोषणा गर्दै नेटोका महासचिवले भने,
This is a historic week.
यो एक ऐतिहासिक साता हो। भोलि हामी फिनल्यान्डलाई नेटोको 31औं सदस्यका रूपमा स्वागत गर्नेछौँ। यसले फिनल्यान्डलाई सुरक्षित अनि नेटोलाई झन बलियो बनाउनेछ, नेटोका महासचिवको भनाई। उनले फिनल्यान्डको कदमले स्विडन समेत सुरक्षित हुने बताए। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि गत मे महिनामा फिनल्यान्डले कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने दशकौं यताको नीति अन्त्य गर्दै नेटोमा आबद्ध हुने निर्णय गरेको थियो। विश्वका ठूला निर्यातकर्ताहरूले आश्चर्यजनक रूपमा तेल उत्पादनमा कटौतीको घोषणा गरेसँगै मूल्य बढेको छ। ब्रेन्ट क्रुड भनिने अन्तर्राष्ट्रिय मापदण्डको तेलको मूल्यमा 5% भन्दा बढीले वृद्धि भई प्रति ब्यारल $84 भन्दा माथि पुगेको छ। कैयौं खाडी राष्ट्र, इराक र रुसको उपस्थिति रहेको तेल उत्पादकहरूको समूह ओपेक प्लसले प्रतिदिन 10 लाख ब्यारल उत्पादन कटौती गर्ने घोषणा गरेसँगै मूल्य वृद्धि भएको हो। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण गरेपछि तेलको मूल्य आकाशिएको भए पनि हाल अवस्था फेरिएर द्वन्द्व अघिको समयकै जस्तो अवस्थामा पुगिसकेको छ। बढ्दो तेलको मूल्यले विश्वव्यापी रूपमा बजार महँगी घटाउने प्रयासहरूमा अवरोध पुर्याउन सक्ने विश्लेषकहरूले बताइरहेका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। मानहानिको मुद्दामा दोषी ठहर भएका भारतका विपक्षी दलका नेता राहुल गान्धी उक्त फैसला विरुद्ध अपील गर्दै अदालतमा पुगेका छन्। पार्टीका वरिष्ठ नेताहरूसहित गुजरात स्थित एक अदालतमा पुगेका बेला उनका समर्थकहरूले बाक्लो उपस्थिति जनाएका थिए। गान्धीले गरेको टिप्पणीले भारतका प्रधानमन्त्रीको थर मोदीको अपमान गरेको बताउँदै सत्तारूढ भारतीय जनता पार्टीका सांसदले दायर गरेको मुद्दामा अदालतले गान्धीलाई दोषी ठहर गरेको थियो। गान्धीले त्यसलाई आफूलाई चुप लगाउनका लागि चालिएको राजनीतिक रूपमा प्रेरित कदमको रूपमा व्याख्या गरेका छन्। सत्तारूढ भाजपाले भने त्यो नितान्त न्यायिक प्रक्रिया रहेको बताउँदै गान्धीको भनाइलाई खण्डन गरेको छ। र 50 वर्ष अघि आजकै दिन अमेरिकाको न्युयोर्कबाट विश्वको पहिलो मोबाइल फोन कल सम्पन्न भएको थियो। हाल 94 वर्ष पुगेका अमेरिकी इन्जिनियर मार्टिन कुपरले आफ्नो आविष्कार सफल भएको जानकारी दिन अर्कै कम्पनीमा काम गर्ने उनका प्रतिद्वन्दीलाई मोबाइलबाट फोन गरेका थिए। त्यो मोबाइल फोन घर बनाउन प्रयोग गरिने ठूलो इट्टाको आकार जत्रो थियो र त्यसमा प्रयोग भएको ब्याट्री चार्ज गर्न 10 घण्टा समय लाग्थ्यो। एकपटक चार्ज गरेपछि त्यो फोनबाट आधा घण्टासम्म कुरा गर्न मिल्थ्यो। उक्त मोबाइल फोनको ओजन हालका स्मार्टफोनभन्दा झन्डै 40 गुणा बढी थियो र फोनमा स्क्रिन, क्यामेरा अनि म्यासेज पठाउन सकिने सुविधा थिएन। तर उक्त मोबाइल फोनले संचारको क्षेत्रमा नयाँ युगको सुरुवातको संकेत गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रतिनिधि सभाका तीनवटा रिक्त पद पूर्ति गर्न वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 69 जनाले उम्मेदवारी मनोनयन दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहु 1, जनता समाजवादी पार्टीका राम सहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि बारा 2 र सर्वोच्च अदालतको आदेशले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको सांसद पद खारेज भएपछि चितवन 2 मा उपनिर्वाचन हुँदैछ। त्यसका लागि आज मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निर्धारित समय सीमाभित्र उम्मेदवारी मनोनयन दर्ताबारे आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बीबीसीसँग भने,
तनहुँ 1मा 9वटा दलका उम्मेद्वारले उम्मेदवारी दिएका छन्। चितवनमा 12वटा दल र 12वटा स्वतन्त्रले उम्मेदवारी दिएका छन् भने बारामा 12वटा दल र 24वटा स्वतन्त्रले उम्मेदवारी दिएका छन्। यसो गरेर कुल 69 उम्मेदवारी परेको छ।
गत निर्वाचनमा विजयी भएर पछि पद खारेज भएका लामिछाने पनि चितवन 2मा पुनः उम्मेद्वार बनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका सर्वेन्द्र खनाल, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल र जनमत पार्टीका शिवचन्द्र कुशवाहाले पनि दोस्रो मौकाका लागि उम्मेदवारी दर्ता गराएका छन्। नेपाल प्रहरीको महानिरीक्षक पदबाट अवकाश पाएपछि नेकपा एमालेको राजनीतिमा जोडिएका खनालले फेरि तनहुँ 1बाट उम्मेद्वार बनेका हुन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त भएको यो क्षेत्रमा खनालले काङ्ग्रेसका गोविन्द भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले सहितका उम्मेद्वारसँग प्रतिस्पर्धा गर्न लागेका छन्। अर्थशास्त्री वाग्ले हालै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका थिए। उम्मेदवारी मनोनयन दर्तापछिका प्रक्रियाबारे पुनः आयोगका प्रवक्ता पौडेल।
यसपछि अब भोलि अर्थात् 21 गते उजुरी दिने कार्यक्रम छ, दाबी विरोधको कार्यक्रम छ र पर्सि 22 गते उक्त उजुरी र मनोनयनको जाँचबुझ गर्ने र नामावली प्रकाशित हुन्छ भने 23 गते नाम फिर्ता लिने, अन्तिम नामावली प्रकाशित गर्ने र सम्बन्धित उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। 23 गतेसम्म कार्यक्रम छ। त्यसपछि एकैचोटि 10 गते मतदान बिहान 7 बजेबाट 5 बजेसम्म।
पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दुलख बहादुर गुरुङले पछिल्लो निर्वाचनमा अस्वीकृत भएका केही उम्मेद्वार प्रतिस्पर्धामा देखिएका कारण यो निर्वाचन उनीहरूका लागि मौका परीक्षा भएको बताएका छन्। एउटा विषय संक्षेपमा, राहदानी दुरुपयोग सम्बन्धी मामिलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा नचल्ने भन्ने महान्यायाधिवक्ताले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको उक्त अदालतका प्रवक्ताले बताएका छन्। उक्त विषयमा आज रिट निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बीबीसीसँग भने, उक्त रिट निवेदन सुनवाईका लागि मंगलबार पहिलो पेशी तोकिएको बताइएको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राहदानी दुरुपयोगमा लामिछानेलाई मुद्दा चलाउन आधार र प्रमाण नपुग्ने भन्दै त्यस्तो मुद्दा चलाउन नमिल्ने गत चैत 6 गते निर्णय गरेका थिए। अर्को विषय, पुष्पकमल दाहाल नेतृत्वको सरकारले 100 दिनमा गरेका काम कारवाहीको फेहरिस्त आज सार्वजनिक गरेको छ। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएपछि दुई पटक संसदबाट विश्वासको मत लिएका दाहालले 37 बुँदामा आफ्ना उपलब्धि सार्वजनिक गर्दै विकास निर्माण कार्यमा तीव्रतादेखि जनसेवा र जनसरोकारका कैयौँ मुद्दा सम्बोधन गरिएको दावी गरेका छन्। यसै सन्दर्भमा हामीले प्रमुख प्रतिपक्षी नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीलाई सरकारको 100 दिनलाई तपाईँ कसरी हेर्नुहुन्छ भनेर सोधेका छौँ।
वास्तवमा देश र जनताको हिसाबले हेर्ने हो भने यो खेर गएका 100 दिनहरू हुन्। प्रधानमन्त्रीको हिसाबले उहाँलाई उपलब्धि लाग्न सक्छ। एउटा गठबन्धन बनाउनु भयो, प्रधानमन्त्री नबन्ने स्थितिबाट प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री बनिसकेपछि गठबन्धन बदल्नुभयो उहाँले र 100 दिनसम्म टिकिरहनु भएको छ। तर यो अस्थिरताले, यो अविश्वसनीयताले र यो ढङ्गको राजनीतिमा सधैँ सत्ताको खालि खेलले देश र जनताको हितमा भन्ने हो भनेदेखि कुनै पनि सकारात्मक काम गर्न सकेको छैन। यो बीचको उपलब्धि भनेकै प्रधानमन्त्रीको रूपमा पुष्पकमल दाहालले 100 दिन पुरा गर्नुभयो, त्यति मात्रै हो।
जस्तो अब सरकारले लामो फेरिस्त नै सार्वजनिक गरेको छ होइन, राजस्व सङ्कलनमा सुधारदेखि लिएर सरकारी कार्यालयहरूमा लामा लामा लाइनहरू हटेको, राहदानी लाइसेन्स लगायतका कुराहरूमा झन्झट अब आम सर्वसाधारणले लिनुपर्ने अवस्था नरहेको, विदेशी मुद्रा सञ्चित बढेको भनिरहेछन्। यी पाटाहरू त मा केही सकारात्मक प्रगति भएको हो कि होइन उहाँहरूले दाबी गरे जस्तै?
मैले त्यस्तो देख्दिनँ। खास गरेर राष्ट्रका सामु अहिले जति गम्भीर चुनौतीहरू छन्, राजनीतिक प्रतिस्पर्धाको चपेटामा नेपाल जसरी पर्दै जान लागेको छ, त्यो स्थितिभित्र हाम्रो स्वतन्त्र, असंलग्न, सन्तुलित परराष्ट्र नीतिलाई जोगाएर राष्ट्रिय हितको रक्षा गर्नुपर्नेछ। मुलुकको अर्थव्यवस्था एकदम सङ्कटको बीचमा छ। लोकतन्त्रको भविष्यप्रति नै मान्छेहरू विश्वास टुटाउँदै गइरहेको जुन एउटा स्थिति छ, यसलाई समाधान गर्नका लागि सरकार जिम्मेवार बन्नुपर्ने हो र एउटा विश्वास र भरोसा जगाउनु पर्ने हो, जसको सन्दर्भमा कुनै सार्थक काम नभएको मात्रै होइन कि त्यो दिशातिर कुनै गम्भीर जिम्मेवारी बोध पनि देख्दिनँ मैले।
त्यसमा कतिपयले चाहिँ अब आधा उधी जस चाहिँ नेकपा एमाले पनि लिनुपर्छ कि भन्ने तर्क पनि गरिरहेका छन्, किनभने आधा उधी समय त सरकारमा तपाईँहरू पनि हुनुहुन्थ्यो।
नेकपा एमालेको पहलमा गठबन्धन बनेर पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नु हुँदाखेरि चाहिँ दुई तीनवटा कुराहरूमा केही सकारात्मक सन्देशहरू दिन हामी सफल भएका थियौँ। खास गरी एकदमै ओह्रालो लागेको पुँजी बजारमा केही प्रगति भएको थियो।
मन्त्रालयको संख्या घटाएर प्रदेशप्रति बढ्दै गइरहेको आलोचनालाई अलिकति भए पनि मत्थर पार्ने प्रयासहरू भएको थियो र त्यति बेला सत्तारूढ दलहरूले जुन साझा नीति र कार्यक्रम अगाडि सारेका थिए, सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम भनेर, त्यसले एउटा भरोसा जगाउने काम गर्दै थियो। अब मुलुक अलिकति स्थिरतातिर जान्छ कि भन्ने हिसाबको एउटा आशा जाग्दै थियो। त्यति बेला भएका कामहरूको निम्ति हामीले स्वाभाविक रूपले जिम्मेवारी लिन्छौँ।
तर प्रधानमन्त्री दाहालले र उनका पार्टीका नेताहरूले चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊ, झन काम गर्नलाई चाहिँ सहज वातावरण बनाऊ भन्दाखेरि चाहिँ एमाले साथ नदिएको, शक्ति पृथकीकरण गरेर चाहिँ अगाडि बढाउँदा देशलाई अहिलेको अवस्थामा चाहिँ पार लाउन सकिने भन्ने अभिव्यक्तिहरू दिइरहेको अवस्था छ। त्यस अर्थमा नेकपा एमालेलाई पनि केही हदसम्म चाहिँ यो जुन किसिमका प्रगति हुनुपर्थ्यो हुन नसक्दा चाहिँ एमालेको पनि दोषी भनेर भनिरहेछन् नि कतिपय आलोचकहरूले।
एकदमै हास्यास्पद कुरा हो। नेकपा एमालेलाई निषेध गरेर, नेकपा एमालेलाई बाहिर राखेर जुन ढङ्गको गठबन्धन उहाँले निर्माण गर्नुभयो र सदनमा उहाँले जुन ढङ्गका अभिव्यक्तिहरू दिनुभयो दोस्रोचोटि विश्वासको मत लिने क्रममा, त्यसले चाहिँ प्रश्न पारेको छ कि उहाँले हिँड्न खोजेको बाटो नै बेग्लै छ। त्यसो भएको हुनाले चाहिँ उहाँले एमाले सहितको सहमति निर्माण गर्न प्रयास गरेका थिए भन्ने कुरा त अब कुनै केटाकेटीले पनि पत्याउने कुरा हुँदैन। त्यो एउटा उहाँका आफ्नो अवसरवादलाई ढाकछोप गर्ने एउटा चाहिँ सतही अभिव्यक्ति मात्रै हो।
र अन्तिममा चाहिँ अब प्रमुख प्रतिपक्षीका हिसाबले अहिले सरकारले गरिहाल्नुपर्ने कुराहरू बुँदागत रूपमा चाहिँ काम कारबाही के के हुन्?
मैले धेरै आशा त गर्दिनँ, तर यदि उहाँहरूले अझै केही गर्न चाहने हो भने पहिलो कुरा एकदमै असन्तुलित बन्दै गएको हाम्रो बाह्य सम्बन्धलाई उहाँहरूले कमसेकम पनि सन्तुलनमा ल्याउनु जरुरी छ। नभए यो भूराजनीतिक दबाब चाहिँ हाम्रो नेपालले थेर्न सक्दैन। जुन ढङ्गले बाह्य सम्बन्धहरूमा अलिकति खेलवाड जस्तो हुन थालेको छ, त्यो कुरालाई सच्याउनु जरुरी छ। मुलुकमा आर्थिक विकास र समृद्धिको निम्ति सुशासनमा ध्यान केन्द्रित गर्न जरुरी छ र जनतामा जुन बढ्दो नैराश्य छ, भोलिका दिनमा लोकतन्त्रकै निम्ति एउटा चुनौती बन्न सक्छ, त्यो बाटोमा चाहिँ ध्यान दिएर उहाँहरू अगाडि बढ्नुभयो भनेदेखि देशले थोरै भए पनि एउटा राहत पाउँछ। यद्यपि मैले त्यो अपेक्षा चाहिँ गरेको छैन, किनभने उहाँको आगामी दिनहरू पनि सत्तामा रहेका दलहरूलाई सन्तुलन मिलाउँदा मिलाउँदै, उहाँहरूलाई रिझाउँदा रिझाउँदै र उहाँहरूका अनुचित मागहरूलाई पुरा गर्दा गर्दै सत्ता जोगाउन मात्र केन्द्रित हुनेछ। किनभने विश्वासको मत लिने बेलामा समर्थन गरेका दलहरू मन्त्री परिषद विस्तार गर्ने क्रममा चाहिँ कतिपय बाहिरिसकेको अवस्था पनि छ।
एमालेका उपमहासचिव प्रदीप गेवाली साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब आजको अन्तिम विषय। मलेसियाको संसदले देशको कानुनमा अनिवार्य मृत्युदण्डको सजाय हटाउने पक्षमा मतदान गरेको छ। उक्त व्यवस्था कार्यान्वयनमा आएसँगै मृत्युदण्डको सजाय पाउन सक्ने 1300 कैदीको ज्यान जोगिन सक्ने बताइएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
संसदले पारित गरेको व्यवस्थाले हत्या र आतंकवाद सहित 11 प्रकारका गम्भीर अपराधमा दिइने अनिवार्य मृत्युदण्डको सजाय हटाउनेछ। यद्यपि असाधारण घटनाहरूमा मृत्युदण्डको आदेश दिन सक्ने न्यायाधीशहरूको स्वविवेकी अधिकार कायमै राखिएको छ। सबैभन्दा गम्भीर अपराधमा अदालतले 40 वर्ष कारावास हुने जस्ता आजीवन जेल सजाय र कोर्रा लगाउने जस्ता सजाय तोक्न सक्ने सांसदहरूले बताएका छन्। सोमबार त्यहाँको संसदलाई सम्बोधन गर्दै मलेसियाका उपकानून मन्त्रीले मृत्युदण्ड अपरिवर्तनीय रहे पनि यसले अपराधलाई निरुत्साहित नगरेको बताए। मृत्युदण्डले जस्तो नतिजा ल्याउनु पर्ने हो त्यो ल्याएन, रामकरपाल सिंहले भने। नयाँ कानूनले यसअघि नै मृत्युदण्डको फैसला सुनाइएका तर सजाय पाउन बाँकी मानिसहरूलाई पनि 90 दिनभित्र सजायबारे पुनरावेदन माग गर्ने समय दिनेछ। मलेसियामा हाल 1341 कैदीहरू छन्। त्यहाँ 34वटा अपराधमा मृत्युदण्ड दिइन्छ। तीमध्ये सोमबार अघि 11वटामा अनिवार्य मृत्युदण्ड दिइन्थ्यो। विद्यमान मृत्युदण्डको कानूनी व्यवस्था उल्टाउने प्रक्रिया गत जुनमा सुरु भएको थियो। पूर्व प्रधानमन्त्री इस्माइल साब्री एकोब नेतृत्वको सरकारले अनिवार्य मृत्युदण्डको सजाय हटाउने घोषणा सुरु गरेको थियो।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।